हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई आज पनि मेरो ब्लगमा स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो ब्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ यहाँहरूले मेरो भिडियोलाई लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, साथसाथै सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ हामी घरमा नै छौँ सबैजना, त्यो भएको हुनाले घरमा नै आज चाहिँ मैले मिक्सरमा मोही पार्दैछु। के कसरी पार्छु हजुरहरूलाई पनि सबै देखाउने छु है त। यसरी दुई डब्बा दही जम्मा गरिरहेको छु। थोरै एक हाफ लिटर दुध लिएर आउँछु मैले डेली गाईको। अन्त गाईको दुध लिएर आएर थोरै थोरै तर लगाएर यसरी मैले दही सँगालेर राख्ने गर्छु। कति भइसक्यो नपारेको, अस्ति नैदेखि भरेको त्यो यो बट्टा भरेर नि बड्कोमा खनाउँदै राखिरहेको छु मैले। कस्तो यी यस्तो भइसक्यो है। त्यही भएर आज चाहिँ म अब यो मोही पार्ने छु मिक्सरमा है त। को कोले मिक्सरमा मोही पार्नुहुन्छ कमेन्ट गर्नुहोला है त। म चाहिँ यो दहीलाई यसरी मिक्सचरमा हाल्छु हैन, थोरै थोरै गरेर कप आधी आधी जति पानी दही हाल्छु। अनि त्यसपछि यसमा चाहिँ हाल्छु म पानी, यति हाल्छु। फेरि धेरै हाल्यो भने नि घुम्दैन नि त, अनि झ्याउ हुन्छ। अनि म चाहिँ पानी हाल्छु, चिसै पानी, किनभने अहिले गर्मी महिना छ नि त, गर्मी महिनामा त चिसै पानी हाल्ने हो। अनि धेरै बाक्लो पनि बनाउनु हुँदैन, त्यो घुम्नुपर्छ नि त, फेरि घुम्दै घुम्दैन। त्यही भएर मैले चाहिँ अब यसरी यति पानी हालेँ, यति बनाएको छु। अब म चाहिँ लगाउँछु बिर्को। बिर्को कता गयो यसको, यहाँ रहेछ। बिर्को लगाएपछि अब मिक्सचरमा खुर्र पारेपछि हाम्रो मोही रेडी। वाउ, कस्तो मजाले घिउ निस्केको भए नि त, हेर्नु न साथीहरू। मैले आज मिक्सरमा मोही पारेर यस्तो मजाले घिउ निकालेँ नौनी। वाउ, एक दुईचोटि राखेर घ्वार्र पारेपछि यत्रो डल्ला नौनी निस्क्यो। ल यस्तो नौनी निस्क्यो। अब यसलाई नौनी निकालेपछि, नौनी पकालेपछि एक डब्बा घिउ निस्किन्छ। अब मेरो म हजुरहरूलाई घिउ पनि निकालेर देखाउँछु है त। अब घरमै छु, घरमा भएपछि घरकै काम गरेको भिडियो देखाउनु पर्यो। कहिलेकाहीँ घरमा नि भइन्छ, सधैँ बाहिर नि जान पाइँदैन। अरूभन्दा नि बाबुहरूको बिदा भएको बेलामा चाहिँ अब घरकै काम हुन्छ नि त, घरमै बसेको हुन्छु। अनि त्यही भएर घरकै भिडियोहरू आउँछ। प्लिज हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट मेरो लागि एकदमै आवश्यक छ। त्यो भएको हुनाले प्लिज सपोर्ट गर्नुहोला। फाइनल्ली साथीहरू, मेरो चाहिँ यति घिउ निस्क्यो है, ए नौनी, यति नौनी निस्क्यो एक भाँडाले, यति एक बड्को निस्क्यो। यो दुईटा दहीको डब्बाको दहीले यति नौनी निस्क्यो। अब घिउ कति निस्किन्छ त्यो हेरौँ है त। मिक्सरमा चाहिँ मलाई एकदमै सजिलो लाग्छ क्या पार्नलाई। अनि एक दुईचोटि घ्वार्र बनाएपछि अनि नौनी रेडी भइहाल्छ क्या, त्यस्तो धेरै टाइम पनि लाग्दैन। अनि फेरि हेर्दै हेर्दै गर्नुपर्ने हुन्छ, फेरि सबै पग्लेर अनि यहीँ घोलिएर अनि ऊ हुन्छ मोही जस्तो, एकदम लस्सी जस्तो बाक्लो हुन्छ क्या। त्यही भएर घ्वार्र पार्ने हेर्ने, घ्वार्र पार्ने हेर्ने गर्दै गरेर मैले चाहिँ फाइनल्ली मोही पारेर पनि सकाएँ है त। फाइनल्ली साथीहरू, म चाहिँ अब नौनी तताउन लागेँ है त। अब म चाहिँ नौनी हाल्दैछु यहाँ कराईमा यसरी तताउनको लागि। सबै नौनी यसरी कराईमा हालेपछि कति घिउ निस्किन्छ त्यो म हजुरहरूलाई देखाउने छु। म चाहिँ दुधको कराईमा तताउँछु क्या जहिले पनि नौनी। अनि किनभने यो नौनी घिउ लागेपछि डढेको हुन्छ नि त, अनि भिजाएर अनि कराई पनि दुधको कराई नै माझिन्छ, अनि यो पनि घिउ पनि हुन्छ, टु इन वान। म चाहिँ जहिले टु इन वान काम गर्छु है साथीहरू। ल मैले चाहिँ घिउ सबै नौनी जति यहाँ हालेर घिउ उम्लिँदैछ है, भक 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 हुँदैछ। म चाहिँ सानो ग्यास बनाएर छोड्दैछु घिउ। अब म चाहिँ खाँदैछु चिया र चिउरा। यस्तो चिउरा तपाईँहरूले कहिले खानुभएको छ? नर्मल चिउरा त खानुभएको होला, तर यस्तो खालको चिउरा के पातलो लामो लामो बाक्लो ए के अरे ठुल्ठुलो तर पातलो क्या, एकदम पातलो। यस्तो चिउरा कहिले खानुभएको छ? छैन भने खानु होला आजको मेरो खाजा। नौनीबाट चाहिँ घिउ रेडी हुँदैछ है साथीहरू। मेरो कराईमा नौनी उम्लिरहेको छ भकभक भएर, घिउ रेडी हुँदैछ।
फाइनली साथीहरू, मेरो घिउ चाहिँ रेडी भयो। मैले चाहिँ सबै फिजहरू मारेर यत्तिको कालो बनाउँछु घिउ चाहिँ। अनि अब यत्तिकै नतताइकन सर्लक्क बाबुहरूलाई माममा हालिदिन नि ठिक्क हुन्छ नि त, त्यही भएर मैले चाहिँ घिउ यत्तिको बनाएर रेडी भयो। अब चाहिँ मेरो घिउ यो चिसो भइसक्यो। अब चाहिँ म यसलाई यो बट्टामा खन्याउँछु है त। यस्तो छ है, यत्तिको घिउ छ। यसलाई चाहिँ अब यसरी यहाँ बट्टामा खन्याउँछु म चाहिँ है त। फाइनल्ली साथीहरू, मेरो घिउ चाहिँ यति निस्क्यो। त्यति नौनीको यति एक बट्टा घिउ निस्क्यो, यति घिउ निस्क्यो। अब मेरो बाबुहरूलाई पुग्छ लगभग 1 मन्थको लागि। फाइनली साथीहरू, मैले चाहिँ मोही पारेर नौनी तताएर घिउ बनाएर पनि फाइनली आइसकेँ। आज म कहीँ बाहिर जान पाइनँ, बाबुहरू घरमै भएको हुनाले बाहिरको केही भ्लग ल्याउनु पनि पाइनँ। बाबुहरू घरमै भएको भएर बाबुहरूसँगै एकछिन टाइम स्पेन्ड गरेँ, बाबुहरूसँगै खेलेँ, बसेँ, रमाएँ। आजको दिन यसरी नै बित्यो। भोलि फेरि नयाँ दिन नयाँ सुरुवातको साथ नयाँ ठाउँको भ्लग लिएर आउनेछु। हजुरहरूले सधैँ यसरी नै माया गरिदिनु होला, हेरिदिनु होला भन्दै आजको मेरो भ्लग यहीँ गर्न चाहन्छु। Bye bye all, love you.